आज तपाईहरुको लागि एकदमै निकै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइहालेका छौँ। तपाईहरु सोधिराख्नु भएको थियो क्लासिफाइड स्कलरसिपको फर्म कहिले खुल्छ, फाइनली खुलिसकेको छ। र यो भिडियोमा हामीहरू कुन फ्याकल्टीमा कतिवटा सिट खुलेको छ, एचएमा कति खुलेको छ, नर्सिङमा खुलेको कतिको छ, ल्याब टेक्निसियनमा कतिको खुलेको छ, सबैको बारेमा विस्तृत चर्चा गर्नेछौँ र यो नोटिस बोर्ड हेर्नेछौँ। So let's start. शैक्षिक सत्र 2083-84 मा डिप्लोमा तथा प्रमाणपत्र तहको कार्यक्रमहरूमा वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फार्म भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। चाहिँ तपाईहरुको क्लासिफाइड स्कलरसिपको फर्म खुलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, सूचना प्रकाशित मिति 2083 1 महिना 29 गते। चाहिँ यहाँ हाम्रो फर्म खुलिसकेको छ र अब हेरौँ चाहिँ हाम्रो कुन फ्याकल्टीमा चाहिँ कति सिट खोलेको छ योपालि 2083 मा सिटिइभिटीले। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो सिम्बल नम्बर रहेको छ, सिरियल नम्बर, र यहाँ हाम्रो फ्याकल्टी रहेको छ र यता प्रोभिन्स वाइज रहेको छ र यहाँ टोटल हाम्रो कुन फ्याकल्टीमा कति सिट खोलेको छ भनेर छ। यहाँ 1 नम्बरमा हेर्न सक्नुहुन्छ एग्रिकल्चर एनिमल साइन्स, जुन चाहिँ हाम्रो कोशी प्रदेशमा 27वटा सिट, 39वटा चाहिँ हाम्रो मधेस प्रदेशमा खोलेको छ भने बागमती प्रदेशमा हाम्रो 33 सिट, गण्डकी प्रदेशमा हाम्रो 27 सिट, लुम्बिनी प्रदेशमा हाम्रो 30वटा, कर्णालीमा हाम्रो 18वटा र सुदूरपश्चिममा 12वटा गरेर टोटल हाम्रो 186वटा खोलेको छ हाम्रो एग्रिकल्चर एनिमल साइन्समा। र त्यस्तै एग्रिकल्चर प्लान्ट साइन्समा यहाँ खोलेको छ 261। त्यस्तै हाम्रो आर्किटेक्चर इन्जिनियरिङमा खोलेको छ, एग्रिकल्चर इन्जिनियरिङमा खोलेको छ र यहाँ 5 नम्बरमा हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरिङ रहेको छ। सिभिल इन्जिनियरिङमा हाम्रो कोशी प्रदेशमा 144, मधेस प्रदेशमा 108, त्यस्तै बागमती प्रदेशमा 100 र हाम्रो गण्डकी प्रदेशमा 60वटा, लुम्बिनी प्रदेशमा 108वटा, त्यस्तै हाम्रो कर्णाली प्रदेशमा 60 र सुदूरपश्चिममा 60 गरेर टोटल चाहिँ हाम्रो 640वटा सिट खोलेको छ। सिभिल इन्जिनियरिङमा एकदम धेरै सिट खोलेको छ। त्यस्तै यहाँ अटोमोबाइल इन्जिनियरिङ हेर्न सक्नुहुन्छ। अटोमोबाइल इन्जिनियरिङमा हाम्रो यहाँ 38वटा सिट खोलेको छ। त्यस्तै हाम्रो सिभिल इन्जिनियरिङ भन्नाले स्पेसलाइज्ड इन हाइड्रो पावर भनेर इन्जिनियरिङको एउटा फ्याकल्टी छ, सिभिलकै फ्याकल्टीको ऊ हो भनौँ न, स्पेसलाइज्ड फ्याकल्टी। यसमा हाम्रो 20वटा सिट खोलेको छ। र त्यस्तै 8 नम्बरमा हेर्न सक्नुहुन्छ कम्प्युटर इन्जिनियरिङ रहेको छ। कम्प्युटर इन्जिनियरिङमा चाहिँ हाम्रो कोशी प्रदेशमा 40वटा, मधेस प्रदेशमा 64वटा, बागमती प्रदेशमा 20वटा, त्यस्तै हाम्रो गण्डकी प्रदेशमा 11वटा, लुम्बिनी प्रदेशमा 24वटा, चाहिँ कर्णालीमा 24वटा र सुदूरपश्चिममा 4वटा गरेर 187वटा सिट चाहिँ हाम्रो कम्प्युटर इन्जिनियरिङमा खोलेको छ। त्यस्तै इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ रहेको छ, फुड एन्ड डेरी टेक्नोलोजी रहेको छ, त्यस्तै हाम्रो फोरेस्ट्री रहेको छ, त्यस्तै हाम्रो एक्युपङ्चर फ्याकल्टी एउटा रहेको छ। यो चाहिँ फर्स्ट टाइम खोलेको छ योपालि, यहाँ 14 नम्बरमा छ। यहाँ बागमतीमा मात्र 3वटा सिट छ। त्यस्तै हाम्रो यो फ्याकल्टीको बारेमा चाहिँ तपाईँहरू उ गर्नुहोला, सर्च गर्नुहोला कुन फ्याकल्टी के हो भनेर। सबै फ्याकल्टीको बारेमा जानकारी राख्नु एकदम राम्रो कुरा हो। यहाँ त्यस्तै हाम्रो 15 नम्बरमा डायग्नोस्टिक रेडियोग्राफी रहेको छ। डायग्नोस्टिक रेडियोग्राफी भन्नाले हाम्रो मेडिकल इक्विपमेन्टमा जुन भनौँ न इमेजिङ टाइपका मेडिकल इक्विपमेन्टहरू हुन्छ त्यसैको बारेमा भन्नुको अर्थ एक्सरे, अल्ट्रासाउन्ड, एमआरआई त्यो फ्याकल्टी रिलेटेड हो। त्यसको भनौँ न रेडियोग्राफीको हो। अनि यसमा 100वटा सिट खोलेको छ। चाहिँ 16वटा चाहिँ हाम्रो कोशी प्रदेशमा, 14वटा मधेस प्रदेशमा, 44वटा चाहिँ हाम्रो बागमती प्रदेशमा, 8वटा चाहिँ हाम्रो गण्डकी प्रदेशमा, 16वटा चाहिँ हाम्रो कर्णाली प्रदेशमा, लुम्बिनीमा हो 16वटा, कर्णालीमा एउटा पनि छैन, अनि सुदूरपश्चिममा हाम्रो 2वटा गरेर टोटल हाम्रो 100वटा खोलेको छ। त्यस्तै जेनरल आयुर्वेद मेडिसिन रहेको छ र यहाँ हाम्रो जेनरल मेडिसिन रहेको छ। जेनरल मेडिसिन सामान्य चिकित्सा वा यसलाई हाम्रो हेल्थ एसिस्टेन्ट एचए पनि भन्छन्। एचएमा चाहिँ हाम्रो कोशी प्रदेशमा 75वटा खोलेको छ। त्यस्तै यहाँ हाम्रो मधेस प्रदेशमा 102वटा खोलेको छ, बागमती प्रदेशमा 122वटा र हाम्रो त्यस्तै गण्डकी प्रदेशमा 36वटा, त्यस्तै लुम्बिनी प्रदेशमा 66वटा, त्यस्तै हाम्रो कर्णाली प्रदेशमा 18वटा र हाम्रो 27वटा सुदूरपश्चिममा, टोटल चाहिँ हाम्रो 446वटा खोलेको छ यहाँ हाम्रो जेनरल मेडिसिनमा। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ जियोमेट्रिक्स इन्जिनियरिङ 18मा रहेको छ। त्यस्तै 19मा इन्फर्मेसन टेक्नोलोजी रहेको छ। हेर्न सक्नुहुन्छ इन्फर्मेसन टेक्नोलोजी आइटीमा चाहिँ आइटीको चाहिँ भनौँ न सबै फेकल्टीको डिमान्ड राम्रै छ, तर आइटीको यहाँ हाम्रो 80वटा खोलेको छ। कोशी प्रदेशमा 16वटा, चाहिँ हाम्रो मधेस प्रदेशमा 12वटा, बागमती प्रदेशमा 16वटा र चाहिँ हाम्रो गण्डकीमा 12वटा र चाहिँ हाम्रो लुम्बिनीमा 24वटा। कर्णाली र सुदूरपश्चिममा चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा खोलाएको छैन। त्यस्तै हाम्रो मेकानिकल इन्जिनियरिङमा हाम्रो 36वटा खोलेको छ, मेकाट्रोनिक्स इन्जिनियरिङमा 2वटा खोलेको छ र बायोमेडिकल इन्जिनियरिङमा 8वटा खोलेको छ। यहाँ हाम्रो मेकाट्रोनिक्स इन्जिनियरिङ भन्नाले कतिजनाले बुझ्दैनन् होला। मेकाट्रोनिक्स इन्जिनियरिङ भन्नाले रोबोटिक्स टाइपको इन्जिनियरिङ हो, त्यसको बारेमा नै एकचोटि युट्युबमा भिडियो हेर्नु होला। त्यस्तै हाम्रो बायोमेडिकल इन्जिनियरिङ भन्नाले जुन हस्पिटलमा मेडिकल इक्विपमेन्टहरू हुन्छन्, मेडिकल मेसिनहरू, त्यसका बारेमा चाहिँ म भन्नु न बागमतीमा 4वटा खोलेको छ र चाहिँ हाम्रो लुम्बिनीमा 4वटा खोलेको छ, 8वटा टोटल सिट खोलेको छ। यसको बारेमा नि युट्युबमा भिडियोहरू हेर्नुहोला, जुन थाहा छैन जुन फेकल्टीको बारेमा एकचोटि युट्युबमा गएर हेर्नुहोला, सबै फेकल्टीको भिडियो रहेको छ। त्यस्तै हाम्रो रेफ्रिजरेसन एन्ड एसी इन्जिनियरिङमा 9वटा खोलेको छ। होटल म्यानेजमेन्टमा पनि हाम्रो 45वटा खोलेको छ। त्यस्तै अब हाम्रो अर्को फेकल्टी यहाँ मेडिकल ल्याबोरेटरी टेक्नोलोजी भन्नाले ल्याब टेक्निसियन भन्ने बुझिन्छ। मेडिकल ल्याबोरेटरी टेक्नोलोजीमा हाम्रो कोशी प्रदेशमा 50वटा, मधेस प्रदेशमा 32वटा, चाहिँ बागमतीमा 78वटा, चाहिँ हाम्रो अर्को चाहिँ हाम्रो गण्डकीमा हाम्रो 18वटा, लुम्बिनीमा 50वटा, कर्णालीमा 8वटा र सुदूरपश्चिममा 14वटा गरेर 250वटा सिट चाहिँ हाम्रो ल्याब टेक्निसियनको लागि खोलाएको छ क्लासिफाइड स्कलरसिपमा। क्लासिफाइड स्कलरसिप सबभन्दा पहिला भनिदिन्छु। क्लासिफाइड स्कलरसिप भन्नाले तपाईँहरूको फुल स्टडी फ्री हो, त्यसमा चाहिँ तपाईँहरूको स्टडी फ्री हो, अरूको पैसा लाग्छ, जुन तपाईँहरूको बस्ने होस्टेल सबै जे जे लाग्छ त्यो सबै लाग्छ, मात्र यसमा स्टडी चाहिँ तपाईँहरूको फ्री हो। र त्यस्तै हाम्रो यहाँ नर्सिङको रहेको छ। नर्सिङमा नर्सिङ भनौँ वा स्टाफ नर्स, त्यहाँ हाम्रो कोशी प्रदेशमा 33वटा सिट खोलाएको छ भने मधेस प्रदेशमा 57वटा, त्यस्तै हाम्रो बागमती प्रदेशमा 63वटा र गण्डकी प्रदेशमा 12वटा, लुम्बिनी प्रदेशमा 15वटा, त्यो कर्णाली प्रदेशमा 3वटा र सुदूरपश्चिममा 6वटा गरेर 189वटा, 189वटा सिट रहेको छ। त्यस्तै हाम्रो मिडवाइफ्रीको पनि रहेको छ र अफ्थाल्मिक साइन्सको यहाँ 28मा रहेको छ। अफ्थाल्मिक साइन्स भन्नाले आँखा सम्बन्धी अध्ययन गर्ने। सो यसमा पनि हाम्रो 6 9 भनौँ न चाहिँ हाम्रो कोशी प्रदेशमा 6वटा, मधेस प्रदेशमा 9वटा अनि हाम्रो गण्डकी प्रदेशमा 9वटा र हाम्रो चाहिँ यहाँ सुदूरपश्चिममा 3वटा गरेर हाम्रो 27वटा सिट रहेको छ। त्यस्तै हाम्रो फार्मेसी हेर्न सक्नुहुन्छ। फार्मेसीको डिप्लोमा इन फार्मेसी 54वटा सिट रहेको छ कोशी प्रदेशमा, मधेस प्रदेशमा 69, अनि हाम्रो 104वटा रहेको छ बागमतीमा। त्यस्तै हाम्रो गण्डकीमा 24वटा, कर्णालीमा 48वटा र हाम्रो चाहिँ नै लुम्बिनीमा 48वटा र कर्णालीमा चाहिँ 12वटा रहेको छ, सरी मिस्टेक हो। अनि अर्को चाहिँ हाम्रो सुदूरपश्चिममा 30वटा रहेको छ। टोटल चाहिँ हाम्रो 341वटा सिट रहेको छ फार्मेसीमा। त्यस्तै हाम्रो डेन्टल साइन्स रहेको छ। डेन्टल साइन्समा यहाँ हेर्न सक्नुहुन्छ 30वटा खोलाएको छ। योग एन्ड न्युट्रोप्याथी रहेको छ फेकल्टी, फिजियोथेरापी रहेको छ। फिजियोथेरापीमा चाहिँ 71वटा सिट खोलेको छ र ब्युटी एन्ड कस्मेटोलोजी रहेको छ 6वटा, फेसन डिजाइनिङमा 3वटा। अनि टोटल भन्दाखेरि हाम्रो कोशी प्रदेशमा 609वटा सिट खोलेको छ अनि मधेस प्रदेशमा 670, बागमती प्रदेशमा 838, चाहिँ हाम्रो गण्डकी प्रदेशमा 264, चाहिँ कर्णाली प्रदेश गण्डकी पछि लुम्बिनी प्रदेशमा 604वटा, त्यसपछि हाम्रो कर्णालीमा 210वटा र सुदूरपश्चिममा 222 गरेर टोटल चाहिँ हाम्रो 3417 जनाको लागि क्लासिफाइड स्कलरसिप खोलाएको छ बिटिपिटीले।
यहाँहरूलाई मात्र खान बस्नुको लागि पैसा लाग्ने भयो स्टडीको लागि। यदि तपाईहरुको नाम स्कलरसिपमा यो क्लासिफाइड स्कलरसिपमा निस्क्यो भने स्टडीको लागि तपाईहरुको पैसा लाग्दैन, अरू पैसा चाहिँ लाग्छ, तर स्टडीहरुको लागि एक पैसा पनि लाग्दैन, फ्रीमा पढ्नुहुन्छ। सो अल the best. यसमा नाम निकाल्नु, तपाईहरुको नर्सिङहरुमा निकाल्नु भयो भने 5-6 लाख बच्ने रहेछ। अनि त्यस्तै एचएमा पनि सबै फ्याकल्टीमा तपाईहरुको भन्नु न 4 लाख जति बचाउन सक्नुहुन्छ क्लासिफाइड स्कलरसिपमा निकाल्नुहुन्छ भने। त्यस्तै यहाँ हाम्रो आरक्षण रहेको छ। कोटामा यदि तपाईहरु हुनुहुन्छ भने जस्तै दलित, आदिवासी, मुस्लिम, जनजाति, यदि खस आर्य पढ्नुहुन्छ भने, थारू हुनुहुन्छ भने तपाईहरुको लागि कोटा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कोटा आरक्षित प्रतिशत पनि रहेको छ। सो यदि तपाईहरु दलित वा यो भन्नु न लक्षित वर्गमा पर्नुहुन्छ भने तपाईहरु आफ्नो पालिकाबाट गएर त्यसको प्रमाणित गराइहाल्नुहोला कि म मुस्लिम हो, दलित होस्, आदिवासी हो, दलित के हुनुहुन्छ त्यो प्रमाणित गराइहाल्नुहोला। र यसको चाहिँ हाम्रो आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ हाम्रो कति रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ। यो मिडवाइफरीको लागि यहाँ रहेको छ र प्रमाणपत्र त नर्सिङ मिडवाइफरी बाहेक अन्य सम्पूर्ण कार्यक्रमहरूमा यहाँ प्रमाणपत्र त नर्सिङ र मिडवाइफरीमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षामा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्कमा 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको। र त्यस्तै हाम्रो प्रमाणपत्र त नर्सिङ मिडवाइफरी बाहेकका अन्य सम्पूर्ण कार्यक्रमहरूमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण वा प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्छ। सो यो चाहिँ तपाईहरुको लागि शैक्षिक आवश्यक भन्नु न न्यूनतम शैक्षिक योग्यता रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ अर्को चाहिँ हाम्रो डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य कार्यक्रमहरूमा भन्नुको अर्थ स्वास्थ्य कार्यक्रमहरूतिर तपाईहरुको कति लाग्छ भने 2 GPA तपाईहरुको हुनुपर्छ। एसईमा तपाईहरु इङ्ग्लिस, म्याथ र साइन्स लिएर पढ्नु भएको छ भने अनि 2 GPA ल्याउनु भएको छ अनि पास हुनुभएको छ भने तपाई भन्नु न हेल्थ रिलेटेड कुनै पनि फ्याकल्टीमा भर्न पाउनुहुन्छ। त्यस्तै हाम्रो यदि हेल्थ रिलेटेड पढ्नु छैन, हेल्थ रिलेटेड बाहेक एग्रिकल्चर, होटल म्यानेजमेन्ट वा इन्जिनियरिङको कुनै पनि फ्याकल्टी पढ्नु छ भने 1.6 GPA ल्याउनु भएको छ भने पढ्न पाउनुहुन्छ। र अब हाम्रो आवेदन फार्म साथ पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, हेरिहाल्नु। म यहाँ स्लोली स्क्रल गरिरहेको छु। यदि हजुरहरूले बुझ्नु भएन वा गाह्रो भयो कि के के हाम्रो कागजहरू लाग्छ, कागजातहरू, त्यसको लागि नि म एउटा भिडियो बनाइदिन्छु। र यहाँ हेर्न सक्नुहुन्छ आवेदन फार्म भर्ने सम्बन्धी व्यवस्था। आवेदन फार्म शुल्क रु 1000 रहेको छ। अनलाइन आवेदन फार्म खोल्ने मिति 2083 1 महिना 29 गतेदेखि रहेको छ र अनलाइन आवेदन फार्म बन्द हुने मिति चाहिँ हाम्रो 2083 दोस्रो महिना 13 गते रहेको छ। चाहिँ हाम्रो फर्म खुल्ने मिति 29 गतेदेखि भन्नु न खोलिहाल्यो र बन्द हुने मिति ज्येष्ठ हाम्रो 13 गते बुधबार राति 11 बजेर 59 मिनटसम्म रहेको छ। सो एकदम टाइम हाम्रो भन्नु न 13-14 दिन रहेको छ, आरामले भर्न सक्नुहुन्छ। यदि तपाईहरूले केही बुझ्नु भएन वा के के डकुमेन्टहरू चाहियो त्यो बुझ्नु भएन भने त्यसको लागि बनाइदिन्छु। र यहाँ हाम्रो छनौट प्रक्रिया सम्बन्धी व्यवस्था पनि रहेको छ। सो एउटा भिडियोमा म नेक्स्ट भिडियो बनाइदिन्छु जसमा तपाईहरूको लागि छनौट कसरी हुन्छ त्यो बताइदिन्छु र अर्को चाहिँ हाम्रो डकुमेन्टहरू के के लाग्छ त्यो पनि विस्तृत रूपमा बुझाइदिन्छु। हस्, आजको लागि यति नै। Thanks for watching.